21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन दर्ता। फोरम नेपाल र राजपासँग सहमति हुन नसकेपछि प्रदेश नम्बर 2 मा कंग्रेसद्वारा एकल उम्मेदवारी। कंग्रेस सभापति देउवा डडेलधुरा, एमाले अध्यक्ष ओली झापा र माओवादी केन्द्रका अध्यक्ष दाहाल चितवनबाट चुनाव लड्ने जित निश्चित भएको तिनै नेताको दावी। काठमाडौँमा कडाई गरिएसँगै सुन तस्करद्वारा नयाँ बाटो प्रयोग, लमजुङबाट करिब 17 किलो सुन बरामद। राजद्रोहको आरोप खेपिरहेका क्याटालोनियाका अपदस्थ 9 नेतामध्ये 8 जनालाई जेल चलान गर्न क्षेत्रीय सरकारलाई आदेश दिन सरकारी वकिलको माग, 5 नेता भने अनुपस्थित। र रविना छेत्रीको कप्तानीमा 2020 विश्वकप क्रिकेट एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। AFC under 19 Asia cup छनौटमा बहराइन विरुद्ध नेपाल 3-0 पछि। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
आगामी मंगिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ आज उम्मेद्वार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय निर्धारण गरे पनि केही स्थानमा भने ढिलासम्म दर्ताको क्रम जारी रहेको थियो। मनोनयनका लागि आवश्यक प्रक्रिया पूरा गरी कार्यालय प्रवेश गरेका उम्मेद्वारलाई समय दिइएको मुख्य निर्वाचन कार्यालयहरूले जनाएका छन्। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्ला अन्तर्गत प्रतिनिधि सभातर्फ 128 र प्रदेशसभातर्फ 256 सीटका लागि उम्मेद्वारी दर्ता भएको हो। मतदान भने आगामी मंगिर 21 गते बिहान 7 देखि साँझ 5 बजेसम्म हुनेछ। वाम गठबन्धन आबद्ध दलहरूले निर्वाचन क्षेत्र बाँडफाँड गरी उम्मेद्वारी दिए पनि लोकतान्त्रिक गठबन्धन आबद्ध दलले भने आन्तरिक किचलोका कारण प्रदेश नम्बर 2 सहित केही क्षेत्रमा एक्लै एक्लै उम्मेद्वारी दिएका छन्। प्रदेश नम्बर 2 का 32 निर्वाचन क्षेत्रमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपासँग सहमति हुन नसकेपछि कंग्रेसले एकल उम्मेद्वारी दिएको छ भने फोरम नेपाल र राजपाले भने संयुक्त उम्मेद्वारी उठाएका छन्। कंग्रेस नेता विमलेन्द्र निधि र राजपा नेता राजेन्द्र महतोले धनुषा क्षेत्र नम्बर 3 मा उम्मेद्वारी दर्ता गराउनु भएको छ। एमाले र माओवादी केन्द्रले क्षेत्र बाँडफाँडको सहमति अनुसार उम्मेद्वारी दिएका छन्। कंग्रेसले भने मकवानपुर, सुनसरी लगायत केही स्थान बाहेक अन्य सम्पूर्ण निर्वाचन क्षेत्रमा एकल उम्मेद्वारी दिएको हो। सम्बन्धित मुख्य निर्वाचन कार्यालयले उम्मेद्वारको सूची आजै प्रकाशन गर्नेछ। भोलि बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वारी विरुद्ध उजुरी दिने, आगामी शनिबार 10 देखि 3 बजेसम्म उजुरीमाथि जाँचबुझ गर्ने र सोही दिन 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका आयोगको छ। कार्तिक 19 देखि बिहान 10 बजेदेखि 1 बजेभित्र उम्मेद्वारी फिर्ताको समय तोकेको आयोगले सोही दिन दिउँसो 1 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गर्नेछ। दोस्रो चरणको निर्वाचनमा 1,98,00,852 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। मुख्य दलका शीर्ष नेता तथा दोस्रो तहका नेताहरू दोस्रो चरणमा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएकाले गृह मन्त्रालयले सबै जिल्लामा सुरक्षा व्यवस्था बलियो पारेको बताएको छ।
यसैबीच विभिन्न दलका शीर्ष नेताहरूले मुख्य निर्वाचन कार्यालय मार्फत सम्बन्धित निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गरेका छन्। मनोनयन दर्ता गर्नु पूर्व सम्बन्धित निर्वाचन क्षेत्र पुगेका नेताहरू नारा जुलुससहित मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिनुभएको छ। देउवाले आफ्ना सहयोगी मार्फत उम्मेदवारी दर्ता गराउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन 3बाट उम्मेदवारी दिनुभएको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ 1बाट उम्मेदवारी दिँदा सोही क्षेत्रबाट कंग्रेसका पुराना नेता गोविन्दराज जोशीले बागी उम्मेदवारी दिनुभएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले इलाम 1, माधव कुमार नेपालले काठमाडौँ 2, उपाध्यक्ष वामदेव गौतमले बर्दिया 1, अर्का उपाध्यक्ष भीम रावलले अछाम 1, महासचिव ईश्वर पोखरेलले काठमाडौँ 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उपाध्यक्ष गौतम विरुद्ध एमालेकै खड्गबहादुर खड्काले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। कंग्रेसका पुराना नेता तथा पूर्व सभामुख दमननाथ ढुङ्गाना भक्तपुर 2बाट उम्मेद्वार बन्नुहुने भएको छ। ढुङ्गाना 2048 सालको पहिलो संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको थियो। उपप्रधान एवं कंग्रेसका नेता विजयकुमार गच्छदारले सुनसरी 3, उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले मकवानपुर 1बाट उम्मेदवारी दिनुभएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट उम्मेदवारी दिँदा राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले सोही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। कांग्रेसको समर्थनमा सुनसरी 1बाट संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई उम्मेद्वार बन्नुभएको छ। राजपा नेपाल अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले महोत्तरी 3बाट उम्मेदवारी दिनुभएको छ। ठाकुर विरुद्ध सोही पार्टीका नेता चन्द्रेश्वर झा बागी उम्मेद्वार बन्नुभएको छ। राजपाका पूर्व नेता हृदय त्रिपाठीले नवलपरासी पश्चिम 1मा मनोनयन दर्ता गराउनु भएको छ। त्रिपाठी सूर्य चिन्ह लिएर चुनाव लड्न लाग्नु भएको हो।
कंग्रेस नेता कृष्ण प्रसाद सिटौला र राप्रपा महामन्त्री राजेन्द्र लिङदेलले झापा 3बाट उम्मेद्वारी दिनुभएको छ। नवलपुर 1बाट कंग्रेस महामन्त्री शशाङ्क कोइराला, मोरङ 6बाट कंग्रेस नेता डाक्टर शेखर कोइरालाको उम्मेद्वारी परेको छ भने मोरङ 6मा वाम गठबन्धनका तर्फबाट एमाले नेता लालबाबु पण्डितले उम्मेद्वारी दिनुभएको छ। गुल्मी 1बाट एमालेका प्रदीप गेवाली र कंग्रेसका चन्द्र भण्डारी, गुल्मी 2मा एमाले सचिव गोकर्ण विष्ट र कंग्रेस पूर्व सभापति चन्द्र केसी, दाङ 2मा माओवादी केन्द्रका कृष्ण बहादुर महरा, धनुषा 3मा कंग्रेस नेता विमलेन्द्र निधि र राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले उम्मेद्वारी दर्ता गर्नुभएको छ। एमाले उपमहासचिव विष्णु पौडेलले रूपन्देही 2 र अर्का उपमहासचिव घनश्याम भूषालले क्षेत्र नम्बर 3बाट उम्मेद्वारी दिनुभएको छ। यस्तै राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहराले रूपन्देही 3बाटै उम्मेद्वारी दिनुभएको छ। राजपा बाहुल्य क्षेत्र मानिने मर्चवार क्षेत्र ओगटेको रूपन्देही 4बाट राप्रपाका केन्द्रीय उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लाको उम्मेद्वारी परेको छ। सिन्धुली 2बाट उम्मेद्वारी दिएका माओवादी केन्द्रका हरिबोल गजुरेल विरुद्ध रामकुमार पौडेलले बागी उम्मेद्वारी दिनुभएको छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले भने यसपटक उम्मेद्वारी दिनु भएन। बिजुक्छेको क्षेत्र भक्तपुर 1बाट नेमकिपाका नेता प्रेम सुवाल उम्मेद्वार बन्नु भएको छ। सो क्षेत्रमा वाम गठबन्धनले सहयोग गर्ने बताएको छ। बिजुक्छेले 2048 सालदेखि सो क्षेत्रबाट निर्वाचित हुँदै आउनु भएको थियो।
भर्खरै प्रसारित समाचारमा राजपा नेता सर्वेन्द्रनाथ शुक्ला हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको बेइमानीका कारण वाम गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समर्थन गर्नु परेको बताउनु भएको छ। झापा सदरमुकाम भद्रपुरमा आज प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीसँग अध्यक्ष ओलीले झापा 3मा राप्रपालाई टिकट नदिएर कंग्रेसले ठूलो बेइमानी गरेको दावी गर्नुभयो।
नेपाली कंग्रेसले धोका दिने बानी गरेको छ। पहिले हामीसँग सँगै सरकारमा बस्यो, पछि आफूले नेतृत्व गरिन्ज्याल गर्यो, पछि त्यो तोडेर भाग्यो, त्यसकारण ऊ अलग भयो। पछि दाउपेचमा विश्वास गर्यो, राजनीतिमा विश्वास गरेन, धोकामा विश्वास गर्यो, इमानमा विश्वास गरेन। यसपल्ट राप्रपा सम्भवतः मलाई लाग्छ राप्रपा निस्किन्छ त्यहाँबाट। किन निस्किन्छ भने राजनीति गर्नु पर्यो, इमानमा चल्नु पर्यो, तब न कसैसँग सहकार्य हुन्छ। बेइमानी गरेपछि कसरी सहकार्य हुन्छ? यही जिल्लामा झापामा 3 नम्बर क्षेत्र राप्रपालाई दिन्छु भनेर शेरबहादुरजीले लिखित गरे होइन, अनि बेइमानी गरेर आफै उठाउन थालेपछि अब अर्को कमल थापालाई समर्थन गर्छु मकवानपुर 1मा भने होइन, कमल थापाका विरुद्ध उहाँहरूले उम्मेद्वार उठाएपछि कसैलाई अप्ठ्यारो पर्यो भने हामी साथ सहयोग पनि दिन्छौँ।
अध्यक्ष ओलीले दोस्रो चरण निर्वाचनको मनोनयनसँगै संविधान कार्यान्वयनका लागि हुन लागेको महत्त्वपूर्ण निर्वाचनमा जनताको उत्साह थपिएको बताउनुभयो। वाम गठबन्धनले चुनाव जिते देश अधिनायकतर्फ धकेलिने कंग्रेसको आशंका हताश मनस्थितिको उपज भएको उहाँले टिप्पणी गर्नुभयो। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी एकता कायम गरेर सबै कम्युनिस्ट शक्ति एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यका साथ निर्वाचन हुन लागेको बताउनु भएको छ। गृह जिल्ला चितवनको क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्तापछि अध्यक्ष दाहालले सञ्चारकर्मीसँग एमाले माओवादी केन्द्रको नयाँ तालमेलसहित आफ्नो गृह जिल्ला चितवन जाने मौका पाउनु ऐतिहासिक क्षण भएको सुनाउनुभयो।
अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो, यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु। देशभरिको जनतामा जे उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ। तर यो पटक र यो प्रक्रिया मार्फत चाहिँ अब चाहिँ देशमा एउटा स्थिर सरकार बन्ने, यो खालि वामपन्थी गठबन्धनद्वारा मात्रै हुँदै छैन, यो अर्को फेरि दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन मार्फत पनि राजनीतिक स्थिरताको वातावरण बन्दैछ। यो सबै हामी नेपालीहरूको निम्ति, नेपालको राष्ट्रिय एकताको निम्ति, आर्थिक विकास र समृद्धिको निम्ति एउटा ठुलो अवसर हो भन्ने हामीलाई लागेको छ।
अध्यक्ष दाहालले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लिएर जनतामा जुन उत्साह देखिएको छ त्यसले मुलुकमा एउटा राजनैतिक स्थिरता र समृद्धि स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। राजनैतिक अस्थिरताका कारण नेपाल र नेपाली जनताको आर्थिक विकास समृद्धिको चाहना पूरा हुन नसकेको उहाँको भनाइ थियो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन देशलाई समृद्धतर्फ लैजाने अवसर भएको बताउनुभयो। उम्मेदवारी मनोनयन दर्तापछि झापामा सञ्चारकर्मीसँग नेता सिटौलाले एमाले माओवादी केन्द्रको वाम गठबन्धन र राप्रपाको तालमेल अनौठो लागेको प्रतिक्रिया दिनुभयो।
अब हुने यो प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन भनेको जसको बहुमत हुन्छ जसको सरकार बन्छ, पोलिसी नीति अगाडि जान्छ। त्यसैले यो चाहिँ पूर्ण रूपले संसदीय अभ्यास हुने ठाउँ हो संसद र प्रदेश सभा। त्यसैले भोलि 5 वर्ष देशलाई कतातिर लैजान्छु भन्ने कुरो चाहिँ पार्टीहरूले आफ्नो विचार स्पष्ट राख्न सक्नुपर्छ। त्यसैले उहाँहरूको गठबन्धन चाहिँ मलाई आश्चर्य र अनौठो लागेको छ। एकातिर गणतन्त्रको परिवर्तन ल्याउने त्यत्रो सङ्घर्ष बोकेर हिँड्ने माओवादी र एमाले पार्टी र अर्कोतिर राप्रपा, म धेरै टिप्पणी गर्न चाहन्छु। कसरी एकता भएको यो चाहिँ मलाई अनौठो लागेको छ। त्यो बिस्तारै कुरा आउँदै जाला, बुझ्दै गइएला।
झापा क्षेत्र नम्बर 3बाटै उम्मेदवारी दिएका राप्रपा महामन्त्री राजेन्द्र लिङ्गदेनले वाम गठबन्धनसँगको चुनावी तालमेल पार्टी एकीकरण नभएको बताउनुभयो।
अहिलेको गठबन्धन भनेको पार्टी एकीकरण होइन, चुनावी तालमेल हो। सिट मिलाएर चाहिँ लडेको हो, एकअर्काको स्वार्थ मिलेको हो। त्यसकारणले यसलाई चाहिँ सिद्धान्तसँग खासै जोडिराख्नु पर्ने र त्यसलाई चाहिँ सिद्धान्त मिल्यो मिलेन भनेर हेरिराख्नु पर्ने जरुरी छैन। नेकपा एमाले, माओवादी केन्द्र जस्तो बलियो र ठुलो पार्टीहरूको साथ र सहयोग पनि भइसकेपछि चाहिँ म जितप्रति त पूर्ण रूपले विश्वस्त छु।
कान्तिपुर डायरीमा अब भने ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आयल निगमले इन्धनको मूल्य वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ। निगमको आज बसेको आकस्मिक बैठकले हिजो मध्यरातबाट लागू हुने गरी भएको निर्णय फिर्ता लिँदै पुरानै मूल्य कायम गर्ने प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। यसअघि निर्वाचनको मुखमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान निर्णय तत्काल फिर्ता लिन आपूर्ति मन्त्री र मुख्य सचिवलाई निर्देशन दिनुभएको थियो। त्यस लगत्तै बसेको निगमको आकस्मिक बैठकले मूल्य वृद्धिको निर्णय फिर्ता लिएको हो। मूल्य वृद्धि फिर्ता लिने प्रधानमन्त्रीको निर्देशनप्रति निगमले भने असन्तुष्टि जनाएको छ। अन्तर्राष्ट्रिय बजारको आधारमा मूल्य समायोजन गरिएको भन्दै निगमको निर्णय फिर्ता लिन आएको प्रधानमन्त्रीको निर्देशन अनुचित भएको निगमका एक अधिकारीले बताए। मूल्यवृद्धि फिर्ता लिँदा निगमलाई मासिक 22 करोड रुपियाँ घाटा हुने निगम उच्च स्रोतले जनाएको छ। निगमले हिजो पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ, डिजल तथा मट्टीतेलमा 1 रुपियाँ 50 पैसा तथा ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँले बढाउने निर्णय गरेको थियो।
लमजुङमा करिब 17 किलो सुनसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मर्स्याङदी गाउँपालिकाको खुदीबाट सुनसहित मनाङको नासोङ गाउँपालिका 9 का पासाङ लामालाई प्रहरीले सुनसहित पक्राउ गरेको हो। मनाङबाट मोटरसाइकलमा लमजुङ आउँदै गरेका लामालाई सुरक्षा जाँच गर्ने क्रममा प्रहरीले सुनसहित भेटाएको थियो। प्रहरीलाई देखेपछि मोटरसाइकल छाडेर भागेका लामालाई प्रहरीले खुदी बजार क्षेत्रबाट नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट बरामद भएको पहेँलो पदार्थ सुन नै भएको बताए पनि विस्तृत विवरण भने दिएको छैन। डीएसपी पदमबहादुर विष्टले बयानका क्रममा लामाले पनि सुन नै भएको बताएका छन्। लामाले सुन बोक्न प्रयोग गरेको बा 58 प 4291 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। लामा भरिया मात्र हुन् वा सुन तस्करीमा उनकै संलग्नता छ भन्ने बारे अनुसन्धान भइरहेको डीएसपी विष्टले बताउनुभयो। खुदी क्षेत्र सदरमुकाम बेसी सहरबाट करिब 7 किलोमिटर उत्तरतर्फ मनाङ जाने बाटोमा पर्दछ।
प्रदेश नम्बर 2 मा पर्ने पर्साको ठोरी गाउँपालिकालाई 3 नम्बर प्रदेशमा समायोजनको प्रयास थालिएको छ। आज बसेको गाउँपालिकाको पहिलो बोर्ड बैठकले ठोरी गाउँपालिकालाई 3 नम्बर प्रदेशमा समायोजनका लागि केन्द्रमा सिफारिस गर्ने निर्णय गरेको हो। स्थानीयले लामो समयदेखि ठोरीलाई 3 नम्बर प्रदेशमा राख्न माग गर्दै आएका थिए। जनताको मागलाई सम्बोधन गर्न ठोरीलाई 3 नम्बर प्रदेशमा समायोजन गर्न लागि गाउँपालिकाका अध्यक्ष पीएल श्रेष्ठले बताउनुभयो। गत वर्ष राज्य पुनर्संरचना आयोगले ठोरीलाई 3 नम्बर प्रदेशमै राख्ने निर्णय गरेको थियो, तर सरकारले एक दिन नबित्दै सो निर्णय फिर्ता लिएपछि ठोरीवासीले चर्को विरोध गरेका थिए।
गत शनिबार धादिङको घाटबेसीमा भएको बस दुर्घटनामा बेपत्ता 4 मध्ये एकजनाको शव फेला परेको छ। यो सँगै दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। बस दुर्घटना भएको स्थलमै तैरिरहेको अवस्थामा एकजना पुरुषको शव भेटिएको हो। उनको शनाखत भने हुन सकेको छैन। चालकसहित अन्य 3 जना अझै बेपत्ता छन्। यसैबीच गृह मन्त्रालयका सहसचिव मानबहादुर विश्वकर्माको संयोजकत्वमा गठित छानबिन आयोगले घटनास्थलको अनुगमन गरेको छ। छानबिन टोलीका सदस्य तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र शर्मा काफ्लेले प्रारम्भिक अनुसन्धानमा बस तीव्र गतिका कारण दुर्घटना भएको देखिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दुर्गम क्षेत्रमा उडान भर्न नेपाल वायु सेवा निगमले ट्विनेटर जहाज खरिद गर्ने भएको छ। सरकारसँग सहुलियत ऋण लिएर सेवा विस्तार गर्न लागेको निगमले दुर्गम पहाडी र हिमाली क्षेत्रमा उडान भर्न 4वटा ट्विनेटर विमान खरिद गर्ने योजना बनाएको हो। निगमले क्यानाडाको हाइटिम कम्पनीले निर्माण गर्ने 2वटा विमान खरिद गर्ने र 50 वर्ष अगाडि सोही कम्पनीबाट खरिद गरेको विमान सोही कम्पनीलाई बिक्री गर्ने निर्णय गरेको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कमसाकारले जानकारी दिनुभयो। दुर्गम र पहाडी क्षेत्रमा साना जहाज चल्ने भएकाले 17 देखि 20 सिट क्षमताको जहाज खरिद गर्न अध्ययन प्रक्रिया अघि बढाइसकिएको उहाँले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचन लगत्तै खरिद कार्य अघि बढ्ने प्रबन्ध निर्देशक कमसाकारले बताउनुभयो। चीनसँगको खरिद सम्झौता अनुसार बाँकी रहेका 17 सिटे 2वटा जहाज पनि चाँडै ल्याउने निर्णय भएको उहाँले बताउनुभयो।
सरकारकै कारणले व्यावसायिक क्षेत्रमा समस्या उत्पन्न भएको नेपाल समुद्रपार निकासी पैठारी संघले जनाएको छ। सिंहदरबारमा आज अर्थ सचिव शङ्कर प्रसाद अधिकारीलाई भेटी संघका कार्यवाहक अध्यक्ष सुनिल कुमार बंसलले अनुगमनका नाममा राजधानीका प्रमुख व्यापारिक स्थलमा छापा मार्ने, प्रहरी लगाएर व्यापारी पक्राउ गर्ने जस्ता घटना बढेकाले व्यवसायीहरू पलायन हुने अवस्था आएको बताउनुभयो। संघका पूर्व अध्यक्ष अशोक कुमार अग्रवालले व्यवसायीले गल्ती गरे सम्बद्ध निकायबाटै अनुसन्धान र कारवाहीमा जोड दिनुभयो। भन्सार खुल्ने समय बढाउन र बैंकहरूलाई 365 दिन नै खोल्न राष्ट्र बैंक मार्फत निर्देशन दिनुपर्ने उहाँको माग थियो।
कृषि सामग्री कम्पनी वीरगञ्जमा मलको मौजदात सकिएको छ। गहुँ बालीलाई चाहिने डीएपी मल र युरिया मल कम परिमाणमा रहेको कृषि सामग्री केन्द्रीय कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जले जनाएको छ। गहुँ खेतीका लागि सरकारले भारतसँग सोझै खरिद गरी ल्याउन लागेको डीएपी मल भने एक दुई दिनभित्र आइपुग्ने कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवले जानकारी दिनुभयो। हाललाई भारतबाट 8000 मेट्रिक टन डीएपी मल ल्याउन लागि उहाँले बताउनुभयो। त्यसमध्ये वीरगञ्ज कार्यालयको लागि 2500 मेट्रिक टन डीएपी मल भोलिसम्म आइपुग्ने सम्भावना रहेको श्रीवास्तवले जानकारी दिनुभयो। यस्तै कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गरेको 20,000 मेट्रिक टन डीएपी मल पनि क्रमैसँग सिर्सिया सुक्खा बन्दरगाह आउने कम्पनीको दावी छ। विल्सन इन्टरनेसनल कम्पनीले चीनबाट खरिद गरेको डीएपी मल करिब एक महिनादेखि कोलकाता बन्दरगाहमा थन्किएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से कारोबार हुने साताको अन्तिम दिन आज 3.7 अङ्कले ओह्रालो लागेको छ। यो साता सबै दिन ह्रास आएको बजार परिसूचक हिजोको तुलनामा 0.24 प्रतिशतले गिरावट आई 1522.81 अङ्कमा पुगेको हो। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले घाटा बेहोरेका छन्, जसमध्ये सबैभन्दा बढी लघुवित्त समूहको उपसूचक 14.26 अङ्कले गिरावट आएको छ। नेप्से घटे पनि कारोबार भएका कम्पनीको रकममा वृद्धि भएकाले कुल कारोबार रकम हिजोको भन्दा 3 करोड रुपियाँले बढेको छ। कुल 155 कम्पनीको 5692 कारोबारबाट 45,57,55,974 रुपियाँ बराबरका 11,10,807 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनको मड्रिड स्थित अदालतमा उपस्थित भएका क्याटलोनियाका अपदस्थ नेताहरूलाई जेल चलान गर्न क्षेत्रीय सरकारलाई आदेश दिन सरकारी वकिलहरूले माग गरेका छन्। विद्रोह गरेको आरोप खेपिरहेका मध्ये 9 जना आज अदालतमा उपस्थित भएका थिए। तीमध्ये क्याटलोनियाका पूर्व अर्थमन्त्री स्यान्टी भिलाले भने क्याटलन संसदमा गत शुक्रबार स्वतन्त्रताको पक्षमा भएको मतदान अघि नै राजीनामा दिएकाले 50,000 युरो जरिवाना गरी तारिकमा रिहा भएको छ। बेल्जियममा रहेका पूर्व क्याटलन नेता कार्ल्स पुड्जेमोन्ट र अन्य 4 जना उच्च अधिकारी भने अदालतमा उपस्थित भएको बीबीसीले उल्लेख गरेको छ। मड्रिडको अदालतले कार्ल्स सहित क्याटलोनियाका 14 जना पूर्व उच्च अधिकारीहरूसँग स्पष्टीकरण माग गर्दै आज उपस्थित हुन आदेश दिएको थियो। यो राजनीति अभिप्रेरित आरोप भएको भन्दै कार्ल्सले अदालतको सो आदेश नमान्ने बताउँदै आएका छन्। उनीहरू विरुद्ध राजद्रोहको औपचारिक मुद्दा दायर हुन भने बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ।
इरानका सर्वोच्च नेता अयोतल्लाह अली खामेनीले अमेरिका मुलुकको प्रमुख शत्रु भएको बताउनु भएको छ। अमेरिकाको कुनै पनि दबावका कारण इरानले आणविक हतियार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतालाई भङ्ग नगर्ने पनि खामेनीले स्पष्ट पार्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग विश्वका शक्ति राष्ट्रहरूले गरेको परमाणु सम्झौतालाई हालसम्मकै खराब कदम भएको भन्दै अस्वीकार गर्ने घोषणा गर्नुभएको छ। इरानले भने सो सम्झौताबाट पछि नहट्ने र यदि त्यस्तो अवस्था आए परिणाम राम्रो नहुने चेतावनी दिँदै आएको छ।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिपको छनौट अन्तर्गत बहराइन विरुद्धको खेलमा नेपाल 3-0ले पछि पराजित भएको छ। किर्गिस्तानमा जारी प्रतियोगिताको समूहगत चरणको दोस्रो खेलमा पहिलो हाफमा 1 गोल खाएको नेपालले दोस्रोमा 2 गोल खाएको हो। अली हसन मेहताले खेलको पहिलो हाफको 20औं मिनेटमा गोल गर्दै बहराइनलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 69औं मिनेटमा अली हसनले व्यक्तिगत दोस्रो गोल गरेपछि बहराइनको अग्रता दोब्बर भएको थियो। 87औं मिनेटमा इब्राहिम मुबारकले गोल थपेपछि बहराइनले 3-0 को जित दर्ता गर्यो। खेलको अन्तिम मिनेटमा नेपालका दिनेश हेन्जन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। यसअघि पहिलो खेलमा नेपाल आयोजक किर्गिस्तानसँग 2-0ले पराजित भएको थियो। समूहका शीर्ष टोली र उत्कृष्ट 5 उपविजेताले फाइनल चरणमा स्थान पक्का गर्ने भएकाले आजको हारसँगै नेपालको सम्भावना थप कमजोर बनेको छ। समूह 1 को तेस्रो खेलमा नेपालले पर्सि संयुक्त अरब इमिरेट्ससँग प्रतिस्पर्धा गर्नेछ। आगामी बुधबार नेपालले लीग चरणको अन्तिम खेलमा ओमनको सामना गर्नेछ।
Twenty-20 विश्वकप क्रिकेटको एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा भएको छ। प्रतियोगिता आगामी मङ्सिर 4 देखि मङ्सिर 11 गतेसम्म थाइल्यान्डमा हुँदैछ। आइसिसी प्रतिनिधि अमिनुल इस्लाम, राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, महिला क्रिकेट टोलीका प्रशिक्षक सामसन जङ थापा र कप्तान रुबिना छेत्री रहेको छनौट समितिले 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। रुबिना छेत्री कप्तान रहेको टोलीमा सीता राणा मगरलाई उपकप्तानको जिम्मेवारी दिएको छ। त्यस्तै ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का र लक्ष्मी चौधरीले अन्तिम 14मा स्थान बनाएका छन्। यस्तै ऋतु कनौजिया, शबनम राई, काजल श्रेष्ठ र सङ्गीता राईले पनि राष्ट्रिय टोलीमा स्थान पक्का गरेका छन्। कविता कुँवर, ऋतु भण्डारी र रेखा रावललाई भने छनौट समितिले वैकल्पिकमा राखेको छ। छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले मङ्सिर 4 गते आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै मङ्सिर 5 गते हङकङ, मङ्सिर 7 गते युएई, मङ्सिर 8 गते मलेसिया र अन्तिम खेलमा मङ्सिर 10 गते चीनसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। Twenty-20 विश्वकप क्रिकेट भने आगामी वर्ष वेस्ट इन्डिजमा हुनेछ।
ACC under 19 Asia cup क्रिकेटको तयारीका क्रममा बंगलादेशमा रहेको नेपाली किशोर टोली पहिलो अभ्यास खेलमा पराजित भएको छ। ढाका स्थित बीकेएसपी मैदानमा कमजोर ब्याटिङ प्रदर्शन गरेको नेपाली टोली बंगलादेशको अन्डर 19 टोलीसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 154 रनको लक्ष्य बंगलादेशले 39 ओभरमा 7 विकेट गुमाएर भेट्टाएको हो। उसको जितमा नईम शेखले 53 र तौहिद रिडलीले 48 रनको योगदान गरे। सन्दीप लामिछानेले 4 तथा पवन सर्राफ र साहाब आलमले समान 1 विकेट लिए पनि बंगलादेशलाई सस्तैमा भेट्न सकेनन्। यसअघि टस जितेर बंगलादेशले पहिलो फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले पूरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 153 रन बनाएको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 32 र भीम सार्कीले 28 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य हुन सकेन। कप्तान दिपेन्द्र सिंह ऐरी 16, कमल सिंह ऐरी 17, अनिल कुमार शाह 18, पवन सराफ 19 रनमा आउट भए। नेपाली इनिङ्स धराशायी पार्न बंगलादेशका काजी अनिक इस्लाम र असन मुहम्मदले समान 3 विकेट लिए। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बंगलादेश भ्रमणमा निस्किएको हो। बंगलादेश भ्रमणका क्रममा नेपालले 3 म्याचको मैत्रीपूर्ण वान डे सिरिज खेल्नेछ। एसिया कप क्रिकेटको समूह एमा रहेको नेपालले भारत, बंगलादेश र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। शर्मिला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।